गर्ने हो कि भन्ने जस्तो कुराहरू देखिरह।
बिरुवा र मुख्य घर कसरी बनाउने प्रविधि नै त्यहाँ प्रयोग हुने
गरेका हौँ। पत्रकार सम्मेलनको सुरुवातमै म साथीहरूलाई स्वागत गरिदिनु हुन र यो प्रेस विज्ञप्ति पनि रामेश्वर मचामसीज्यूलाई त्यस प्रेस विज्ञप्तिलाई यहाँहरूमा
भक्तपुरको एउटा पहिचान हुने गरी यहाँले आफ्नो मिडिया मार्फत।
म भक्तपुर युवा टिमका हाम्रा सल्लाहकार एवं भक्तपुर नगरपालिका।
गर्न लायकको छ। अब भनौँ न एउटा चामल अथवा त्यो योजनालाई प्रमोट गर्दाखेरि अझ भक्तपुरले मलाई हामी दरबार स्क्वायरमा पनि त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ बसेर पनि उहाँले सर्च गर्ने बित्तिकै त्यहाँ के भइरहेको त्यो गतिविधि सबै हेर्न पाउनुहुनेछ। अनि मैसूरी खेल मैदानमा दरबार स्क्वायरमा के गतिविधि भइरहेको त्यो सबै अवलोकन गर्नु, अर्थात् 32 स्थानकै सबै अवलोकन गर्न पाउनेछन्। त्यो हिसाबले यो वर्षको निम्ति हाम्रो क्युआर कोडलाई अझ ठाउँ ठाउँमा हामीले चाहिँ ब्यानरमा राख्ने अनि त्यो हिँडेर जाने यात्रालाई हामीले चाहिँ व्यवस्थित गर्ने। अर्को पर्यटन जुन गाडी पार्किङको निम्ति नगरभरिको 19 ठाउँ छ हाम्रो छिर्ने ठाउँहरू, ती 19 ठाउँको गेटहरूमा सबै ठाउँमा हाम्रो स्वयंसेवक रहनेछन्। त्यहाँबाट गाडीलाई चाहिँ रोक्ने, त्यो बाहिरै गाडी रोक्नु लगाउने भन्ने एउटा हाम्रो योजना बनाएका छन्। अर्को शौचालयको समस्या आउने हामीले सम्भावना देखेका छौँ। शौचालय हामीले जुन सार्वजनिक स्कुलहरू अनि रेस्टुरेन्टहरू र नगरपालिकाद्वारा सञ्चालित शौचालयहरू सबै चाहिँ सञ्चालन गर्न लगायतका सञ्चालन गर्ने र साथसाथै हामी व्यापारी साथीहरूलाई आफ्नो निजी घरमा पनि शौचालयको निम्ति प्रयोग गराउनको निम्ति हामीले अनुरोध गरेका छौँ। यो हिसाबले शौचालयको पनि हामीले समस्या समाधानतिर हामीले अगाडि बढाएका छौँ। त्यसको साथसाथै अर्को भनेको खानेपानीको समस्या आउँछ। खानेपानी करिब करिब 30-32 ठाउँभन्दा बेसी ठाउँमा हाम्रो खानेपानीको व्यवस्थापन हुनेछ र त्यसमा हाम्रो चाहिँ धेरै जसो नगरवासी आफैले निःशुल्क रूपमा खानेपानी वितरण गर्ने योजना बनाएको हामीले सुनेका छौँ। यो एउटा सकारात्मक पक्ष त्यो पनि। अर्को ठाउँ अर्को भनेको हाम्रो 16-17 ठाउँमा फेरि हाम्रो प्राथमिक उपचार केन्द्रहरू हुन्छ। अनि साथसाथै फेरि अब कुनै कुनै साथीहरूलाई त्यहाँ अलमलमा पर्यो, कुनै बाटो भुल्यो खना सोध्ने सोधपुछ कक्ष भनेर 32 ठाउँमा रहन्छ। भनेपछि सबै नगरमा आउने कुनै पनि बाहिरबाट आउने यात्रुहरूलाई कुनै पनि असहज नहोस् भनेर सबै त्यहाँ त्यो व्यवस्थापन हुनाले पहिलेको भन्दा यसलाई अझ हामीले व्यवस्थित रूपमा अगाडि बढाउने उद्देश्य लिएको नगरपालिकाले उद्देश्य लिएको छ। साथसाथै पहिलेको भन्दा 54 सालको भन्दा 54 सालमा हामीले 6-7 ठाउँमा सीमिततामा हामीले गरेका थियौँ भने यो पटक हामीले 32 ठाउँमा गरेका छौँ। त्यो 32 ठाउँमा हुने बित्तिकै त्यहाँ सांस्कृतिक गतिविधि हुने नै भयो। अर्को पहिलेको भन्दा अहिले शैक्षिक गतिविधि बढी हुन्छ। अनि हाम्रो जुन पढ्ने संस्कार बिस्तारै हराएको त्यहाँ पठन संस्कृति पुस्तक प्रदर्शन पनि रहनेछ। अनि पहिलेभन्दा नौका विहार पनि रहन्छ। नौका विहार मात्र हाम्रो 4वटा पोखरीमा हुन्छन्, जस्तै हाम्रो रानी पोखरी नौपोखरी भन्छौँ, भाजो पोखरी भयो, सिद्ध पोखरी भयो, कमल नायक भयो, ती ठाउँमा पनि हाम्रो नौका विहारहरू सञ्चालन हुनेछन्। अरू त्यस्तै नफुकमा अझ हाम्रो पहिलेदेखि हामीले प्रयासमा ल्याएको साइक्लिङ पनि त्यसमा राख्ने भन्ने हामीले योजनाका साथ अगाडि बढिरहेका छौँ। यसरी नयाँपन पनि हामीसँग छ। अर्को एउटा भनेको हाम्रो नयाँपन भनेको यसमा हाम्रो व्यापार मेला नै भयो। पहिला यसरी व्यापार मेला हामी ठुलो बनाएका थिएनौँ। यो पटक व्यापार मेला जुन पद्म स्कुलको प्राङ्गण ब्यासीमा एउटा डोममा राखिन्छ, त्यो डोममा करिब करिब 78 स्थल हुन्छ। अहिलेसम्म 50-60वटा स्थल बुकिङ भइसकेको हामीले समाचार सूचनाहरू प्राप्त गरेका छौँ भनेदेखि अहिले हाम्रो जुन अहिले युवा टिमको जिम्मामा अथवा संयोजनमा चाहिँ भएको जुन मैसूरी खेल मैदानमा हुने व्यापार मेलामा करिब करिब 100 स्थल उहाँहरूले बनाउने कुरा भन्नुभएको, त्यसमा करिब करिब 80% चाहिँ बुकिङ भइसकेको कुरा हामीले सूचना प्राप्त गरेका छौँ भने अब केही दिन बाँकी छ, त्यो दिनमा पनि मलाई 100% ती स्थलहरू बुकिङ हुने सम्भावना हामीले देखेका छौँ। यसरी चाहिँ एउटा व्यापारिक हिसाबले यहाँका जुन चाहिँ उत्पादनहरू सबभन्दा बढी हामीले जोड दिएको स्थानीय जनताले उत्पादनका वस्तुहरूलाई बढी प्राथमिकता राख्ने अनि मान्छेलाई त्यतिले मात्र पुग्ने, किनभने हाम्रो नेपाल अहिले पनि हाम्रो 90% भन्दा बढी आयातित सामानहरू बिक्री उपभोग गर्छौँ र जम्मा 10% पनि हामीले आफ्नो उपभोग गर्ने वस्तुमा पर्दैन भनेपछि निर्यात गर्ने त हाम्रो नोमिनल छ। त्यसै कारण ती स्थलहरूमा धेरै जसो आयातित वस्तु नै बढी हुने सम्भावना हामीले देखेका छौँ। तैपनि हामीले त्यसको निम्ति पनि भक्तपुरमा घरेलु तथा साना उद्योगबाट उत्पादन भएका घरेलु उत्पादनका स्थलहरू पनि हामीले छुट्टै देखाउनुपर्छ भने नपोखो भयो, टेखापोखो भयो अनि नासना भयो, तीन ठाउँमा हामीले त्यसरी देखाउने योजना बनाएको। यसरी हेर्दाखेरि यहाँका हरेक व्यवसायमा आबद्ध अथवा आफ्नो हातमा सिप भएका सबैलाई आफ्नो जुन सिप जानेको त्यो चाहिँ प्रस्तुत गर्ने अवसर हामीले दिएका छौँ। जस्तै उदाहरणको निम्ति अर्को दही हो।
दही पनि भक्तपुरको एउटा प्रख्यात हो। त्यो दहीलाई पनि होइन प्रमोट गर्ने हिसाबले अब दही भन्ने बित्तिकै हाम्रो यहाँ एउटा ग्लासको दही मात्र दिन्छ। अब विवाहको निम्ति के हो, अब मुख हेर्न जानु पर्ने त्यो बेला के दिने, सुपारी दिन जाँदा कस्तो दही हुन्छ, त्यो विभिन्न प्रकारका दही हुन्छ। दही मात्र भनेर पुग्दैन।